बजेटको आकार वर्षेनी बढ्दै, तर पुँजीगत खर्चको हिस्सा घट्दो। पञ्चायतकालमा हुन्थ्यो बजेटको 65% सम्म विकास खर्च, अहिले 15%मा सीमित। पुँजीगत खर्चलाई वित्तीय व्यवस्थापनले जित्यो, प्राविधिक जवाफ दिएर पन्छिन्छ अर्थ मन्त्रालय। तपाईँले अहिले विकास निर्माणको तुलनामा प्रशासनिक खर्च बढेको सुन्नुभएकै छ। दीर्घकालसम्म नेपाललाई फाइदा हुने ठूला पूर्वाधारभन्दा तत्कालका प्रशासनिक र भत्ता वितरणमा खर्च बढ्दो छ। नेपालको बजेट आकार वर्षेनी बढ्दै जाँदा विकास खर्च अर्थात् पुँजीगत खर्चभन्दा चालु खर्च नै बढेको देखिन्छ। 10 वर्षअघि नेपालको कुल बजेट खर्च 8 खर्ब 37 अर्ब थियो, अहिले करिब 16 खर्ब पुग्दैछ। आर्थिक वर्ष 2073-74मा 2 खर्ब 8 अर्ब पुँजीगत खर्च हुँदा 5 खर्ब 18 अर्ब चालु खर्च थियो। गत आर्थिक वर्ष 2081-82मा 2 खर्ब 22 अर्ब पुँजीगत खर्च हुँदा चालु खर्च बढेर 9 खर्ब 80 अर्ब रुपियाँ पुगेको छ। हामीले 50 वर्ष यता नेपालको बजेट खर्च गर्ने प्रविधि कस्तो छ भनेर केलाउन खोजेका छौँ। 5 दशकअघि नेपालको ठुलो बजेट विकास खर्चमा हुने गरेकोमा अहिले ठिक उल्टो चालु खर्चमा हुने गरेको छ। आर्थिक वर्ष 2031-32मा पुँजीगत खर्च 64% हुँदा चालु खर्च 36% रहेको थियो। 50 वर्षपछि आर्थिक वर्ष 2081-82मा चालु खर्च 64.37% पुग्दा पुँजीगत खर्च 14.62%मा सीमित भएको छ। 21% वित्तीय व्यवस्थापनमा खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले उल्लेख गरेको छ। आजको रिपोर्टमा हामीले 50 वर्षको बजेट खर्चको प्रवृत्ति विश्लेषण गरेका छौँ। 66% बढी पुँजीगत खर्च हुने बजेट अहिले किन घट्यो, पुँजीगत खर्च कम हुँदा अर्थतन्त्रमा पारेको प्रभाव, पुँजीगत खर्च बढाउने सम्भावनाको विषयमा पनि चर्चा गर्दैछौँ। नेपालको पहिलो औपचारिक बजेट 2008 सालमा सुवर्ण शमशेर राणाले ल्याएका थिए। 2017 सालसम्म राजनीतिक दलका अर्थमन्त्रीले बजेट ल्याए। राजा महेन्द्रको प्रत्यक्ष शासनकालमा पनि नियमित बजेट आएको देखिन्छ। सरकारले आर्थिक वर्ष 2054-55सम्म चालु र पुँजीगत खर्चको रूपमा विवरण राखेको थियो। 2055 पछि सरकारले खर्चलाई मूलत तीनवटा वर्गमा राख्ने गरेको छ: चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन। चालु खर्चमा मूलत प्रशासनिक खर्चहरू जस्तै कर्मचारीको तलब भत्ता, सामाजिक सुरक्षा भत्ता, कार्यालय सञ्चालन खर्चहरू पर्दछन्। पुँजीगत खर्चमा सडक, पुल, सिँचाइ आयोजना लगायत विकास निर्माणको लागि हुने खर्चलाई बुझिन्छ। आर्थिक वर्ष 2055-56 अघि वित्तीय खर्चको छुट्टै रेकर्ड भेटिँदैन। वित्तीय व्यवस्थाको खर्च पनि सरकारले चालु र पुँजीगत खर्चमै समावेश गर्दै आएको थियो। बजेट प्रणालीलाई अन्तर्राष्ट्रिय ढाँचासँग मिलाउन वित्तीय व्यवस्थाको छुट्टै शीर्षक राख्न थालियो। वित्तीय व्यवस्था शीर्षकमा मुख्यतया सरकारको ऋण, सामा भुक्तानी र सेयर तथा ऋण लगानी पर्छ। पूर्वाधार विकासका लागि कुल गार्हस्थ उत्पादनको 15%सम्म खर्च हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर नेपालमा कुल बजेटको करिब 15% पनि पूर्वाधार विकासमा खर्च नभएको तथ्याङ्कले पुष्टि गर्छ। नेपालको कुल गार्हस्थ उत्पादन 61 खर्ब हुँदा बजेट विनियोजन 19.5 खर्बको छ। यथार्थ खर्च करिब 16 खर्ब हुँदैछ। नेपालमा 50 वर्ष बजेट खर्चको प्रविधि विश्लेषण गर्दा पञ्चायतकाल, 2047 पछिको उदार आर्थिक व्यवस्था, दोस्रो जनआन्दोलन पछिको कम्युनिस्ट सरकार, 2072 सालको संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र कोभिडकाल छुट्याएर हेर्नुपर्छ। पञ्चायतकालमा दुई तिहाई खर्च विकासमा। बजेटको तथ्याङ्क केलाउँदा आर्थिक वर्ष 2050-51देखि पुँजीगत खर्च ह्वात्तै घट्दै आएको देखिन्छ। पञ्चायतकालदेखि पहिलो जनआन्दोलनसम्म 60% बढी पुँजीगत खर्च भएको थियो। आर्थिक वर्ष 2030-31देखि 20 वर्षसम्म लगातार औसत 66% पुँजीगत खर्च र 34% चालु खर्च भएको देखिन्छ। 20 वर्षको वार्षिक तथ्याङ्क केलाउँदा सबैभन्दा कम खर्च हुँदा पनि 63% रहेको थियो। सबैभन्दा बढी आर्थिक वर्ष 2038-39मा 71.38% पुँजीगत खर्च भएको थियो। पञ्चायतकालमा महेन्द्रले प्रत्यक्ष शासन सुरु गरेसँगै 14 अञ्चल 75 जिल्लाको संरचना बनाई प्रशासनिक सेवा दिइरहेको थियो। गाउँ विकास समितिमा केन्द्र सरकारकै कर्मचारी हुने व्यवस्था थियो, तर पनि प्रशासनिक खर्चको तुलनामा पुँजीगत खर्च नै बढी थियो। 2051मा मनमोहन अधिकारी नेतृत्वको सरकारले सामाजिक सुरक्षा कार्यक्रम सुरु गर्यो। त्यस समयमा स्रोतको खोजी बिना दीर्घकालीन दायित्व थप गरेको भनेर सरकारको आलोचना भयो। सरकारले सामाजिक सुरक्षा भत्ता बढाउँदै गए पनि नयाँ स्रोत खोज्न नसक्दा चालु दायित्व बढ्दै गएको छ। तथ्याङ्कमा हेर्दा आर्थिक वर्ष 2050-51 देखि 2053-54सम्म पुँजीगत खर्चको हिस्सा 12%ले घटेको छ। 4 वर्ष औसत 52% पुँजीगत र 48% चालु खर्च रहेको छ। 2052 सालमा माओवादी सशस्त्र विद्रोह सुरु भएपछि पूर्वाधार निर्माणमा कमी आएको तथ्याङ्कले देखाउँछ। ग्रामीण क्षेत्रमा सडक, पुल, विद्युत, सरकारी भवन जस्ता आयोजना प्रभावित भए। माओवादीसँगको डरले ठेकेदार, कर्मचारी, प्राविधिकहरू फिल्डमा जान डराउन थाले। द्वन्द्व बढेसँगै सरकारले सशस्त्र प्रहरी बल गठन गर्यो। हात हतियार तथा सुरक्षा व्यवस्थामा ठूलो रकम खर्च हुँदा पुँजीगत खर्चको हिस्सा घट्दै गयो। आर्थिक वर्ष 2054-55 देखि 2065-66सम्म औसतमा 31.68% पुँजीगत खर्च भएको देखिन्छ। सरकारले आर्थिक वर्ष 2055-56 पछि वित्तीय खर्चलाई छुट्टै गणना गर्दा प्राविधिक रूपमा पुँजीगत खर्च केही घटेको देखिएको छ। भूकम्पपछि बढेको विकास खर्चको रफ्तार फेरि घट्यो। आर्थिक वर्ष 2066-67 पछि लगातार पुँजीगत खर्च घट्दै गएको छ। विगत 15 वर्षमा औसत 18% पुँजीगत खर्च भइरहेको छ। भूकम्पपछि पुनर्निर्माणका कारण 2072 पछिका 4 वर्ष पुँजीगत खर्च 20% माथि पुगेको थियो। 2072को भूकम्पपछिका 3 वर्ष सरकारको कुल खर्चको 27% बढेको थियो। बजेट दोब्बरले बढ्दा पुँजीगत खर्च रकमका हिसाबले बढ्न सकेको छैन। 10 वर्षदेखि 2 खर्ब हाराहारी मात्रै पुँजीगत खर्च भइरहेको छ। सङ्घीयता कार्यान्वयनसँगै चालु खर्च ह्वात्तै बढेको देखिन्छ। प्रदेश र स्थानीय तहको संरचनाले चालु खर्च बढेको हो। संविधान बन्दाको आर्थिक वर्ष 2072-73मा 3 खर्ब 70 अर्ब रुपियाँ चालु खर्च रहेको थियो। प्रदेश र स्थानीय तहमा कार्यालय र कर्मचारी व्यवस्थापन गर्दा अर्को वर्ष अर्थात् 2073-74मा 5 खर्ब 18 अर्ब रुपियाँ पुग्यो। अहिले चालु खर्च मात्रै 10 खर्ब पुगिसकेको छ। कोभिड महामारीको कारण 2076 पछि फेरि चालु खर्चको दायित्व बढ्यो र पुँजीगत खर्च घट्यो। लामो समय लकडाउनका कारण पूर्वाधार विकास हुन सकेन। राजस्वमा समेत कमी आयो। सरकारले आम्दानी घटेसँगै पुँजीगत भन्दा चालु दायित्व पूर्णमै ध्यान गयो। अर्थतन्त्र शिथिल रहेको अवस्थामा सरकारी खर्च बढाउनु पर्ने हुन्छ। तर पछिल्ला आर्थिक वर्षहरूमा सङ्घीय सरकारको पुँजीगत खर्च एकदम कमजोर र ऋणात्मक रहेको छ। 2081मा रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय सुधार सुझाव आयोगले पुँजीगत खर्च कम हुँदा अर्थतन्त्रमा शिथिलता आएको प्रतिवेदन दिएको छ। आर्थिक वर्ष 2073-74 देखि 2080-81सम्म सङ्घीय सरकारको पुँजीगत खर्चको औसत वृद्धि दर 10.4% रहे पनि पछिल्ला 6 आर्थिक वर्ष अर्थात् भूकम्प पुनर्निर्माणपछि पुँजीगत खर्चको औसत वृद्धि दर 2.8% ऋणात्मक रहेको प्रतिवेदनमा उल्लेख छ। भूकम्पपछिको 3 आर्थिक वर्ष सङ्घीय सरकारको पुँजीगत खर्च औसतमा 46.1%ले बढेको थियो। पुँजीगत खर्चलाई वित्तीय व्यवस्थापनले जित्यो। कोभिड महामारीपछि पुँजीगत खर्चको हिस्सा झन्झन घट्दै गइरहेको छ। सरकारले बजेट विनियोजन गर्दा नै पुँजीगत खर्चको तुलनामा वित्तीय व्यवस्थापनमा बढी गर्न थालेको छ। वास्तविक खर्च हुँदा वित्तीय धेरै हुने तर पुँजीगत कम हुने गरेको छ। पछिल्ला दुई आर्थिक वर्षमा पुँजीगत खर्च 15% भन्दा तल झरेको छ। आर्थिक वर्ष 2080-81मा 13.61% पुँजीगत खर्च भयो। वित्तीय व्यवस्थातर्फ 18.78% खर्च भएको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 2081-82मा 14.62% पुँजीगत खर्च हुँदा वित्तीयतर्फ 21.01% पुगेको छ। संविधान बनेदेखि आर्थिक वर्ष 2080-81सम्म सरकारको वित्तीय खर्चको औसत वृद्धि दर 12.5% रहेको छ। सरकारले सार्वजनिक संस्थानमा सेयर तथा ऋण लगानीमा खर्च गरेको छ। यसमा ऋण र सेयर लगानीभन्दा आन्तरिक र बाह्य ऋणको साबा भुक्तानी बढेको छ। प्राविधिक जवाफ दिएर पन्छिन्छ अर्थ मन्त्रालय। वित्तीय खर्चमा सामा भुक्तानीको खर्च पछिल्ला वर्षमा बढ्दै गएको छ। राजस्व परिचालन बढ्न नसकेको तर सामा भुक्तानीको भार बढ्दै जाँदा पुँजीगत खर्च बढाउन सामर्थ्य घटेको छ। खनाल नेतृत्वको आयोगले भनेको छ, पुँजीगत खर्च सहित सरकारी खर्चको वृद्धि दर कम रहँदा अर्थतन्त्रमा सरकारी क्षेत्रबाट हुने माग सिर्जना कमजोर भएको छ। कमजोर पुँजीगत खर्चले अर्थतन्त्रको उत्पादनशील क्षमता पनि थप बढ्न सकेको छैन। आयोजनाहरूको कार्यान्वयन र सम्पन्नता समयमा हुन नसक्दा पनि बजेटमा अनुमान गरेको पुँजीगत खर्च हुँदैन। अर्कोतर्फ आयोजनाको लागत बढ्दा यसबाट पाउने लाभ पनि कम हुँदै गएको छ। चालु खर्चलाई नियन्त्रणमा राख्दै पुँजीगत खर्च बढाउँदै गएमा मात्र अर्थतन्त्रको उत्पादनशील क्षमता बढ्ने अर्थशास्त्रीय मान्यता छ। अर्थ मन्त्रालयले हरेक वर्ष बजेट खर्चको विषयमा समीक्षा गर्छ। चालु खर्च बढेको र पुँजीगत खर्च हुन नसकेको विषयमा प्राय एउटै जवाफ दिने गरेको छ। अर्थ मन्त्रालयले बजेट समीक्षा गर्दा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण हुने शिक्षा, स्वास्थ्य, कृषि एवं भौतिक पूर्वाधार निर्माण लगायतका खर्च पुँजीगत प्रकृतिका भए पनि चालु खर्चमा लेखाङ्कन हुँदा पुँजीगत खर्च कमी भएको दावी गर्दै आएको छ। वित्तीय व्यवस्थाबाट गरिने अधिकांश लगानी पुँजीगत निर्माणमा हुने भए तापनि पुँजीगत खर्चका रूपमा लेखाङ्कन नहुँदा वास्तविक पुँजीगत खर्चको चित्रण हुन सकेको छैन। मन्त्रालय भन्छ, वित्तीय हस्तान्तरणतर्फको सशर्त र विशेष अनुदानलाई प्रदेश र स्थानीय तहले चालु र पुँजीगत खर्चमा लेखाङ्कन गर्छन्। सङ्घ सरकारले चालु खर्चमै लेखाङ्कन गरेको हुँदा समग्र पुँजीगत खर्चको अवस्था वास्तविक खर्चभन्दा कम देखिने गरेको छ। मन्त्रालयले प्राविधिक जवाफ दिए पनि अध्ययन प्रतिवेदन र वार्षिक तथ्याङ्क केलाउँदा पुँजीगत खर्चको तुलनामा चालु खर्च बढेकै देखिन्छ। 2075 सालमा दिल्लीराज खनाल नेतृत्वको आयोगको प्रतिवेदनले सङ्घ र प्रदेशमा मन्त्रालयको सङ्ख्या बढी हुँदा चालु खर्च बढेको निष्कर्ष निकालेको थियो। सङ्घमा 15 मन्त्रालय र प्रदेशमा 7 मन्त्रालय भए पुग्ने सुझाव आयोगले दिएको थियो, तर सरकारले 22वटा मन्त्रालय चलाएको थियो। बालेन्द्र शाह नेतृत्वको सरकारले मन्त्रालयको सङ्ख्या 18वटामा झारे पनि कर्मचारी कटौती वा समायोजनको विषयमा स्पष्ट छैन। 4 मन्त्री र 4 सचिव घट्दैमा ठूलो खर्च घट्ने देखिँदैन। विगतका अध्ययन प्रतिवेदनले भने जस्तै अनावश्यक विभाग, बोर्ड, समिति खारेज गरी सङ्घका अनावश्यक कर्मचारी कटौती वा प्रदेश र स्थानीय तहमा समायोजन गर्नुपर्छ। सरकारले प्रशासनिक खर्चमा तडकबडकको सट्टा विकास निर्माण खर्चमा प्राथमिकता दिनुपर्छ।